ज्वालामुखी सक्रियताका हिसाबमा विश्वमा अग्रणी मुलुकभित्र पर्ने दक्षिण पूर्वी एसिया र ओसिनियामा फैलिएको विशाल राष्ट्र इन्डोनेसियाको जाभा प्रान्तमा ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। विस्फोटमा परी दर्जनौं घाइते भएका छन्। जाभा आइल्यान्डको माउन्ट समेरुमा ज्वालामुखी विस्फोट भएको हो। इन्डोनेसियाको National Board of Disaster Management BNPB ले आइतबार जारी गरेको वक्तव्यमा 98 जना घाइते भएको उल्लेख छ। शनिबार भएको ज्वालामुखी विस्फोटका कारण दशौं हजार मानिस विस्थापित भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ज्वालामुखीबाट निस्किएको तातो लाभा र खरानीले स्थानीय गाउँहरू ढाकिँदा मानवीय क्षति भएको हो। ज्वालामुखीबाट नजिक रहेको लुमाजङ जिल्लाको गाउँबाट कम्तीमा 300 परिवारलाई सुरक्षित स्थानमा सारिएको स्थानीय अधिकारीहरूले बताएका छन्। उद्धार तथा राहतको काम जारी रहेको समाचारहरूमा जनाइएको छ। तर बेपत्ताहरूको यकिन संख्या भने थाहा नभएको वक्तव्यमा उल्लेख छ। 17,508 द्वीप र करिब 27 करोड जनसंख्या भएको इन्डोनेसिया विश्वको चौथो अधिक जनसंख्या भएको मुलुक हो। यसअघि सन् 2018मा ज्वालामुखीपछि आएको सुनामीका कारण इन्डोनेसियामा 222 जना भन्दा बढीको मृत्यु भएको थियो। इन्डोनेसियाको सुन्डा स्ट्राइटको किनारमा भएको घटनामा परी अन्य सयौं घाइते भएका थिए। इन्डोनेसियामा 127 सक्रिय ज्वालामुखी छन् र लगभग 50 लाख मानिसहरू खतराको क्षेत्रमा बसोबास गर्दछन्।